यहाँनिर छ फेरि गुगल ड्राइभमा गएर हेऱ्यो भने यस्तो खालको गुगल ड्राइभ हेर, अलिकति दिमाग घुमाउनु चाहिँ यहाँ छ, ध्यान दिने है। यो गुगल ड्राइभमा हेर, अब यसलाई कसरी बनाउने भन्छ भने पहिला सुरुमा 1 2 3 4 5 6 7 8 9 नम्बरको यो पोलिगन टुलमा गएर माउसको लेफ्ट क्लिक गरेर एक्टिभ गर्ने हेर, कुरो बुझ्यौ? अनि यहाँ आएर के गर्ने, यसलाई चाहिँ यहाँ आएर ड्र गर्ने हेर, कन्ट्रोल सिफ्टसँग ड्र गरेर इक्वलमा आउँछ यी, आयो कि होइन? पोलिगन भनेकै 5वटा कुन हुन्छ हेर, 1 2 3 4 5 हो कि भएन? तर अहिले हामी के गर्ने हो, त्रिभुज आकारको बनाउनु छ, अथवा हामीले 1 2 3 त्रिभुज आकारको बनाउँछ नि। यहाँ के गर्ने, यसलाई चाहिँ यहाँ घटाइदियो हेर, यहाँ गएर यसलाई चाहिँ यहाँ चाहिँ 5 छ भने के गर्ने हो, यहाँ गएर घटाइदियो 4 हुन्छ, अझै घटाइदियो कति हुन्छ, 3 हुन्छ। अनि यो आइटम यहाँ गएर के गरेर यसलाई अलिकति ठुलो गाइदियो, यसलाई सिफ्टसँग टार्न इक्वलमा आउँछ है, ट्याक्कै यस्तो गाइदियो। ल यो भइदियो। अब यो अलि के छ, यो साइडमा यहाँ चुच्चा छ, यसको यहाँ चुच्चो छ, यहाँ पनि चुच्चो छ है, छ कि छैन? यसको के गर्ने हो, चुच्चो भएकोले हामीले राउन्डिङ गर्नु छ, राउन्डिङ गर्ने हो। बाउन्डिङ गरेर गर्नु छ भने यसलाई राउन्डिङ गर्नको लागि के गर, यसलाई क्लिक गरिसकेपछि यो सिलेक्सन भयो नि, सिलेक्सन भइसकेपछि यहाँनिरको सेकेन्डमा यो सेभ टुल भन्ने लेखा छ, के टुल छ, यो सेभ टुलमा गएर क्लिक गर्ने, किनकि हामीले यसको चाहिँ प्रयोग गरेको छैन मेरो, तर आज गर्यो। यो सेभ टुलमा गएर क्लिक गरिदेऊ। अनि सेभ टुलमा गरिसकेपछि यहाँ एउटा पोइन्ट, यहाँ एउटा पोइन्ट छ कि छैन, यो दुईवटा पोइन्टभन्दा माथि टुप्पोको भागलाई यसले के गर, सेभ टुलले यसरी, जस्तो यहाँ हेरे अहिले यहाँ केही खुल्या छ छैन, तर मैले के गरेँ, यो सेभ टुलले यसको टुप्पोको भागहरूलाई यसरी सिलेक्सन गरिदियो। तल यहाँ छानेन है, तल योभन्दा तल लग्ने कि यो पोइन्टदेखि माथि यति भरलाई टुप्पो भरलाई सेलेक्ट गरिदियो। सेलेक्ट भइसक्यो, यहाँ खुल्यो खुलेन, खुल्यो। र यहाँतिर के छ, यो यहाँनिर कन्भर्ट आउटलाइन टु कर्भ लेखाएको छ, sorry convert line to curve लेखाएको छ नि, यो कन्भर्ट लाइन टु कर्भमा गएर के गरिदियो, यसलाई यहाँ क्लिक गर्ने र केमा यसलाई सिलेक्सन गरिसकेपछि यहाँनिर कन्भर्ट लाइन टु कर्भ लेखाएको छ, यहाँ के गर्ने, यो कन्भर्ट लाइन टु कर्भमा गएर माउसको क्लिक गरिदियो। गरिसकेपछि यहाँ दुईवटा थोप्ला जस्तो भयो कि भएन? अनि यसलाई गएर के गरिदियो, यहाँनिर प्लस र माइनस छ, माइनस भनेको डिलिट नोड हो, प्लस भनेको एड नोड हो। यहाँ गएर माइनसमा के गर्ने, डिलिट नोडमा गएर क्लिक गर्न बित्तिकै यो राउन्डिङ हुन्छ। भयो कि भएन? भयो, राउन्डिङ भयो कि भएन? भयो। यति भइसक्यो भने अब यो भाग भइसक्यो, राउन्डिङ भाग भइसकेपछि काटी फाल्ने हो। तर यो बाहिर पछि काटी फाल्छ नि, ठिक छ, यो राउन्डिङमै छ, तर यहाँ भित्र त तिखो खालको एउटा सानो त्रिभुज छ कि छैन? हो, यो तिखो खालको त्रिभुज बनाउनु छ भने के गर्ने, यहाँ गएर यसलाई बनाउनको लागि चाहिँ हामी के गर्नु पर्यो, यहीँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 नम्बरको टुलमा जाऊ हेर, 13 नम्बरको टुलमा गएर यो सानो यो ब्ल्याक खालको एरो छ, एरोमा गएर माउसको लेफ्ट क्लिक गर, गर्यो नि, र यहाँनिर आउँछ यो कन्टुर भन्ने टुल छ हेर, के टुल छ, कन्टुर भन्ने टुल छ। यो कन्टुर भन्ने टुलमा गएर के गरिदियौ, क्लिक गर। क्लिक गरिसकेपछि केही भएको छ र छैन नि। अब यसलाई गएर के गरिदियौ, यो सिलेक्सन भएन भने त के हो के हो, अब यसलाई सिलेक्सन छ भने ठिक छ। ल सिलेक्ट गरिसकेपछि यहाँ 1 छ, यहाँ जहिले पनि 2 3 4 भयो भने यहाँनिर 1 बनाउनु, कुरो बुझ्यौ नि? यहाँ 1 छ, यहाँनिर 2 3 4 छ भने यहाँ 1 बनाउनु कि 1 गानु। अनि यहाँ गएर के गर, यहाँ माथिर अफसेट भन्ने हुन्छ, यसलाई गएर के गर्यो, माथिर भ्यालु बढाइदियो, यसरी बढाउनु बित्तिकै त्रिभुज बन्छ। यहाँ राउन्डिङ हुँदैछ, यसलाई गएर के गर्यो, स्वाट्टै जाऊ र यहाँतिर गएर कति 0.5 हान्न बित्तिकै त्रिभुज बन्छ। अझै घटाइदियो 1.5, ल ट्याक्कै अझै घटाइदियो, ल अझै सानो गाने कि यसरी, ल सानो हेर्दै भयो कि भएन त्रिभुज इक्वलमा, न यहाँ ठुलो न यहाँ ठुलो न यहाँ ठुलो, सब इक्वलमा आइदियो, आयो कि आएन? ल यो आइसक्यो भने अब हामीले के गर्नु छ, कलरिङ गर्नु छ। यहाँ कलर राखेको छ नि हामीले, यहाँ गएर यसरी येलो छ, सरी के छ, ग्रिन छ, अनि यहाँ गएर ब्लू कलर छ, यहाँ गएर के छ, येलो छ। हो यस्तै कलर राख्नुलाई के गर्ने, हामीले यसको पार्ट छुट्याउने हो। पार्ट छुट्याउनलाई के गर्ने, यहाँ गरी।
यहीँ हिजो गरे जस्तो 1 2 3 4 5 यो पेन टुलमा जाऊ। पेन टुलमा गएर के गर, यहाँबाट पहिला स्वाट्ट यसको बराबर मिलान लाग्यो भने यो कटा कटा मिल्दैन हेर। पहिला के गर, यसलाई सत्य लगाउँदाखेरि चाहिँ यहाँनिरको यो लेभल, यो यहाँबाट यो यसको लेभल ट्याक्क मिल्नु पर्यो, बराबरमा लगाउने बराबर कता हुन्छ यो। यसलाई कहाँनिर भेटिन्छ, यहाँ बराबर भेटाइदियो। ल यता बाहिर क्लिक गर अनि इन्टर गर अनि यसलाई के गर, यतातिर सत्य ल्याइदियो यसरी भयो। यसलाई पनि के गर, यहाँबाट सत्य तानेर यहाँ गएर पहिला बराबर बाहिर मिलाइदियो भने पत्ता हुन्छ। ल यसको सिधा आएको, सिधा मिलेको, ल यसको सिधा मिल्न आइदियो। र फेरि के गर, यहाँ पनि यहाँदेखि तान र सिफ्ट थिएछ, यसले सिधा गाउँछ, सिधा तान अनि यहाँ बाहिर क्लिक गरिदेऊ अनि यहाँ पनि इन्टर गर अनि माथि ट्याक्क मिलाइदियो। यसरी चाहिँ के गर्ने हो, त्रिभुजलाई एक लाइन, दुई लाइन र तिन लाइनले के गर्ने हो, कटअफ गरिदिने। हेर अब मजाले के गर, यो गरिसकेपछि अब आनन्दले यहाँ के गर्ने हो, कलर लगाउने। हेर पहिला yellow colour, yellow colour, yellow यहाँबाट यहीँको टुप्पासम्म येलो हुन्छ हेर, सरी ग्रिन कलर यहाँबाट कहाँ यहीँ टुप्पासम्म ग्रिन हुन्छ, फेरि यहाँबाट यहाँ कहाँ यहीँ टुप्पासम्म के हुन्छ, ब्लू कलर हुन्छ, फेरि यहाँबाट कहाँ यहीँ टुप्पासम्म के हुन्छ, येलो कलर हुन्छ। हेर भनेपछि के गर्नु पर्यो, यो कलरिङ गर्ने बेलामा चाहिँ थोरै ध्यान दियो। यहाँनिर म स्मार्टमै गएँ, पहिला मैले के गरेँ, ग्रिन कलर लिएर लिइसक्यौ। अब हेर कलरिङ गर्ने बेलामा यो लेफ्ट साइडमा एक ठाउँ, फेरि तल मुनिको, फेरि यहाँ होइन नि, फेरि यो छुट्टै भएको हुन्छ, यहाँ चापातिर राख्ने होइन, यो ठाउँमा राखिसक्यो तल मुनिको टुप्पामा यहाँनिर क्लिक गरिदियो, यहाँ पनि लगाइदियो। हेर लाग्यो। लागिसकेपछि अब यहाँ हेर, यो छुट्टै छ, यो छुट्टै छ। हेर के छ, यिनी दुईवटा फरक फरक छ कि यिनीहरू। यसलाई के गर्ने हो, एउटै गर्नको लागि मर्ज गरे जस्तो गर्ने हो कि मर्ज, बुझ्यौ नै? मर्ज गरे जस्तो गर्नु छ भने यसलाई के गर्ने हो, विल्ड गर्ने। विल्ड गर्नलाई पहिला हेरे, यो पहिला छुट्टै छ प्लस यो छुट्टै छ। हेर यिनी दुईटालाई एउटै बनाउनु छ भने पहिला यो सानो भागलाई क्लिक गर, गर्यौ नि, के गर्यौ, पहिला यो सानो भागलाई क्लिक गर अनि यो सानो भागलाई क्लिक गरिसकेपछि दुवैलाई एकैसाथी सिलेक्ट गर्नु छ भने पहिला यो सानो भाग सिलेक्सन भइसक्यो भने सिफ्ट बटन थिचिराख्नु पर्यो। कुन बटन? सिफ्ट बटन थिचिराखिसकेपछि यहाँनिर अर्को यो छ नि लङ ठुलो, यो ठुलोमा पनि म गएर माउसको क्लिक गरिदियो, यो दुवै सिलेक्ट हुन्छ। हेर जस्तो हेरे मैले सिलेक्सन नगर्दासम्म माथि केही आएको छ, यसलाई क्लिक गरेँ भने माथि केही अप्सन त देखाएको छ, तर हाम्रो यो माध्यममा चाहिँ यो केही अप्सन केही खुले छैन, खुलेको छ र छैन। तर मैले पहिला एउटालाई क्लिक गरेँ अनि सिफ्टसँग मैले अर्कोलाई क्लिक गर्न बित्तिकै माथि यो अप्सन आउँछ, आयो कि होइन? यो अप्सन आइदियो भने यो सुरुको यो यसको नाम हो WELD, wild लेखाएको छ र यो विल्डमा गएर क्लिक गरिदियो। के गर, यो WELD wield लेखाएको छ, यो विल्डमा गएर क्लिक गर्न बित्तिकै यसलाई मैले हेरेँ, यसलाई मैले क्लिक गर्न बित्तिकै अब सिङ्गल भयो त आनन्दले सिङ्गल भयो कि भएन? अब सबलाई के गर्ने हो, अब अर्को कुन कलर छ, येलो कलर छ, येलोको लागि पनि सत्य हेर्ने अनि यहाँ गएर के गर, स्मार्टमा जाऊ, यहाँ गएर येलो कलर चुज गर अनि यहाँ एक ठाउँ यहाँ दुई ठाउँ लाग्यो। फेरि यहाँ के गर, पहिला सानोलाई क्लिक गर अनि सिफ्टसँग ठुलो पनि क्लिक गरिदियो, माथि गएर विल गरिदियो, ठिक छ। फेरि अर्को कुन कलर, ब्लू कलर लियो, यहाँ गएर स्मार्टमा जाऊ, यहाँ गएर ब्लू कलर चुज गरेँ मैले, एक ठाउँ दुई ठाउँ लाग्यो। फेरि के गर, पहिला सानो क्लिक गर अनि सिफ्टसँग ठुलो क्लिक गरिदियो, यहाँ गएर विल गरिदियो, ठिक छ नि। अब यहाँबाट बाहिरबाट सबलाई सब एरिया कभर वाइज हुने गरी यति भरलाई सिलेक्ट गरिदियो, सबैलाई सिलेक्ट गरेर ग्रुप नगर्ने है, सिलेक्ट गर मात्रै, सिलेक्ट गर्ने अनि यसको के गर्ने, आउटलाइन प्याट हटाइयो, हट्यो। ग्रुप नगर्ने, फेरि आउटलाइन पनि हटाउने, फेरि ग्रुप गर्ने है। यसलाई यहाँ ग्रुप नगर कि सिर्फ आउटलाइन हटाइदिएँ मैले, आउटलाइन हटाइसकेपछि काम सक्यो। अब यो हेरी, यो छुट्टै छ, यो छुट्टै छ, यो छुट्टै छ है, भयो कि भएन? अब हेर यो त भइदियो, यो भइसक्यो भने अब यहाँ त हेर यस्तो खालको भए त भएको छ है, तर यो चुच्चो छैन क्या त्यहाँ, यहाँ चुच्चो छैन हेर, यहाँ त चुच्चो छ र छैन, चुच्चो काटिएको छ, राउन्डिङ भएको छ है, तर यहाँ चाहिँ के छ, चुच्चो छ। हेर यो चुच्चोलाई काट्नु छ भने के गर्ने हो, यही पेन टुलमा जाऊ अनि पेन टुलमा गएर के गर, एकचोटि हेरे यहाँबाट यहाँनिरबाट स्वाट्टै कटअफ गर र यहाँनिरको छ नि टुप्पो, यसलाई छाने गरी लाइन क्रस गरिदियो यहाँनिर गऱ्यौ अनि इन्टर गरेर अब हेर यो लाइन यहाँ क्रस भइदियो, अर्को लाइन फेरि यहाँ क्रस गर, यहाँ पनि यो यहाँनिरको यो छ नि यो चुच्चोलाई छोएर बाहिर क्रस गर्ने लाइन, यसलाई पनि यहाँ मैले छोएर क्रस गरिदिएँ, यो पनि यहाँ क्रस भइदियो। ल यहाँ क्रस भयो पनि। अर्को के गर फेरि यहाँबाट यसलाई क्रस गर, यहाँ तल छोएर ट्याक्कै यो क्रस भयो। ल भयो। हामीले फाल्नु पनि टुप्पा यो हो नि, यसलाई फाल्नु पर्ने हो नि, यसलाई फाल्छौँ हामीले, यसलाई फाल्छौँ, यसलाई फाल्छौँ। हेर हो यिनीहरूलाई फाल्नु छ भने हामी के गर्नु पर्यो, पहिला लाइनलाई क्लिक गर्नु पर्यो। हेर केलाई, लाइनलाई क्लिक गर्नु पर्यो। अब लाइनसँग जसको टुप्पोलाई फाल्ने हो नि त्यही एरियातिर सिलेक्ट गरिदिने। सिफ्टसँग के गर, यो लाइन सिलेक्सन भइसकेपछि सिफ्टसँग के गर, जसको टुप्पो फाल्ने हो नि त्यसलाई गएर क्लिक गरिदियो, दुवै सिलेक्ट हुन्छ। हेर बुझ्यो बुझेनौ? के गर, पहिला लाइनलाई क्लिक गर, अनि के गर, लाइनलाई क्लिक गरिसकेपछि सिफ्टसँग के गर, यो जतालाई फाल्ने उतातिर सिलेक्ट गरिदेऊ। सिलेक्ट गरिसकेपछि यहाँ हेरे, सिलेक्ट गरिसकेपछि यहाँ सेकेन्डमा छ ट्रिम लेखाएको छ, ट्रिम। सेकेन्ड नम्बरको यो ट्रिम छ नि, ट्रिम, सेकेन्ड नम्बरको यो ट्रिममा गएर क्लिक गरिदेऊ। ट्रिममा क्लिक गर्न बित्तिकै यही साइडमा आउँछ यहाँनिर ब्रेक अपार्ट आउँछ। र के आयो, ब्रेक अपार्ट। जो सर्टकट के हान्नु छ भने कन्ट्रोलसँग के गर्ने न त यति गएर के गर्ने, यो ब्रेक अपार्टमा गएर के गरिदेऊ, क्लिक गरेर। केही भएको छ र? केही भएको छैन। अब बाहिर क्लिक गर, अनि यो टुप्पोमा क्लिक गरिदेऊ, यसलाई फालिदियो ट्याक्क पारेर गयो। अनि यो लाइनमा पनि क्लिक गर, यसलाई पनि फालिदियो यसरी। ए सेम के गर्ने अब त्यसै माथि पनि लाइनमा क्लिक गर, जताको टुप्पो फाल्ने हो नि त्यतितिर सिफ्टसँग सिलेक्ट गरिदेऊ, यसलाई पनि के गर, ट्रिममा गएर क्लिक गर, अनि के गर, ब्रेक अपार्टमा गएर क्लिक गरिदेऊ, अनि बाहिर क्लिक गर, अनि टुप्पोमा क्लिक गरेर यसलाई के गरिदेऊ, डिलिट गर, अनि यो लाइन पनि फालिदेऊ, डिलिट गरिदेऊ, गयो। फेरि यहाँ पनि लाइनमा क्लिक गर, अनि सिफ्टसँग जताको फाल्ने उतातिर क्लिक गरिदेऊ, अनि यहाँ गएर के गर, ट्रिममा गएर क्लिक गरिदेऊ, अनि यसलाई पनि ब्रेक अपार्ट गरिदेऊ, गर्यौ, अनि बाहिर क्लिक गर, अनि यो टुप्पोमा क्लिक गर, यसलाई पनि डिलिट गरेर फालिदेऊ, गर्यौ, अनि यहीँनिर लाइनमा क्लिक गर, यसलाई पनि डिलिट गरेर फालिदेऊ। भयो कि भएन? तर हेर यहाँ भइदियो, मैले यो बाँड्न लाग्छ कि अरू बाँड्न लाग्छ अरूको छुट्टी कुरा। अब हेर यहाँ थोरै छाया पर्न आएको देखिया छ, छैन? यहाँ थोरै छाया परेको छ। र यहाँ थोरै छाया पार्नु छ भने यहाँ थोरै छाया पार्नको लागि के गर्नु पर्यो, यहाँ छाया पार्नुलाई हामीले यहाँनिर के गर्ने, यो रेक्ट्याङ्गल टुल ल्याऊ हेर, अनि यहाँ यसरी ड्र गरिदेऊ, रेक्ट्याङ्गलले ड्र गर्यौ। ड्र गरिसकेपछि के गर, अब यो रेक्ट्याङ्गललाई क्लिक गर। हामीले छाया यतै पार्नु छ भने के गर, सिफ्टसँग यसलाई पनि चुज गरिदियो हेर, दुवैलाई सिलेक्सन गर्ने, दुवै सिलेक्ट भयो नि। दुवै सिलेक्ट भइसकेपछि यही माथि कहाँनिर, यही माथि थर्डमा छ यहाँनिर यो इन्टरसेक्ट लेखेको छ हेर, के लेखेको छ, थर्डको यो इन्टरसेक्टमा गएर क्लिक गरिदेऊ, अनि एकचोटि बाहिर क्लिक गर, अनि यो रेक्ट्याङ्गलमा क्लिक गरेर यसलाई फालेर डिलिट गरेर गयो। अब यो खाली ठाउँमा क्लिक गरेर यस्तो बक्स आउँछ यहाँ, आयो कि होइन? अनि यो बक्समा एउटा ब्ल्याक कलर लगाइदेऊ, कलर आयो कि होइन? अब यो कलरलाई के गर्नु छ, मधुरो पार्नु छ भने हामीले सुरु दिन फुल बनाउँदाखेरि हामीले के अरे ट्रान्सपेरेन्सी गरेको किन हो, यहाँ गएर के गर्ने, यसलाई यहाँनिर मैले क्लिक गरिसकेँ भने अब यसलाई मधुरो बनाउनु छ भने यहीँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 नम्बरको टुलमा गएर यो ब्ल्याक एरोमा क्लिक गरिदेऊ र लास्टको के ट्रान्सपेरेन्सीमा गएर के गरेर यसलाई चुज गर्ने र केमा गएर ट्रान्सपेरेन्सीमा गएर चुज गरिदेऊ, अनि यहाँबाट के गर, जतातिर कलर हटाउने उतातिर तान्देऊ, यहाँबाटै स्वाट्टै तान, त्यहाँ हराउँछ हटा गयो फेरि।
छाया पऱ्यो परेन? पऱ्यो। हेर, त्यस्तै छाया मलाई तिमीलाई यहाँ पनि पार्नु छ भने के गर्नु सक्छौ? यहाँ पनि रेक्ट्याङ्गल टुलमा गएर यहाँ पनि यसरी यसलाई टक्क तानिदियो, कति तान्छौ कुरो बुझ्यौ? तानिसकेर अलि माथि लगिदेऊ। अनि यसलाई के गर, यसलाई क्लिक गर र यसलाई पनि क्लिक गर, अनि के गर, सिफ्टसँग यता पनि क्लिक गरिदेऊ, यसलाई पनि इन्टरसेक्ट गरिदेऊ। अब बाहिर क्लिक गर, यसलाई गएर क्लिक गरेर फालिदेऊ, अनि यहाँ क्लिक गरेर यस्तो आउँछ। यहाँ पनि के गर, अलिकति कलर कुन कलर लगाउँछ कलर लगाइदेऊ, अनि यहाँ पनि के गरिदेऊ, इन्टर ट्रान्सपेरेन्सीमा गएर यहाँबाट के गरिदियो भने स्वात्तै गराइदियो। अनि क्लिक गर, भयो कि भएन? यहाँ पनि छाया परे जस्तो भयो, यहाँ पनि छाया परे जस्तो भयो। अनि के गर, अब सबलाई यहाँबाट सबैलाई सिलेक्ट गर, सिलेक्ट गरेर के गरिदेऊ, ग्रुप गर। ग्रुप गरेपछि त आनन्दले यो पनि भइगयो। हेर, गुगल ड्राइभ पनि भयो, प्लस यहाँ के भयो, गुगल क्रोम पनि भयो। अब यो दुवैलाई सिलेक्ट गर, अनि के गर, ग्रुप गरिदेऊ, अनि सेभ गर्न तिमीले थाहा पाइहाल्छौ। सेभ गर्ने तरिका हिजो भनेकै छु मैले, घरिघरि मैले सेभ गर्नु पर्दैन, सेभ गरिहाल्छु। हेर, गरिन्छ गरिन्न?